सरकारले शिक्षा क्षेत्रमा सुधारको उद्देश्यसहित केही महत्त्वपूर्ण निर्णयहरू लिएका छन्। ब्रिज कोर्स र प्रवेश तयारी कक्षा प्रतिबन्ध गर्ने तथा विद्यार्थी संगठनहरू खारेज गर्ने निर्णय कार्यान्वयनमा आएसँगै यसको प्रभावबारे बहस सुरु भएको छ। के यस्ता कदमहरूले साँच्चीकै शिक्षा प्रणालीमा सुधार ल्याउन सक्ला भन्नेमा अहिले बहस नै सुरु भएको छ। एक रिपोर्ट।
सरकारले विद्यालय तथा उच्च शिक्षामा भर्नाका लागि सञ्चालन हुँदै आएका प्रवेश परीक्षा तयारी कक्षा तथा ब्रिज कोर्सहरू वैशाख 1 गतेदेखि प्रतिबन्ध गर्ने र विद्यार्थी संगठनहरू खारेज गर्ने निर्णय कार्यान्वयनमा ल्याएको छ। शिक्षा मन्त्रालयले यसलाई शिक्षा क्षेत्रमा समान पहुँच सुनिश्चित गर्ने, आर्थिक भार घटाउने र शैक्षिक वातावरणलाई राजनैतिक प्रभावबाट मुक्त बनाउने प्रयासका रूपमा व्याख्या गरेको छ। तर यी निर्णयसँगै एउटा मूल प्रश्न उठ्न थालेको छ, के यस्ता नीतिगत कदमहरूले साँच्चीकै शिक्षा क्षेत्रमा सुधार ल्याउन सक्छन्? ब्रिज कोर्स र तयारी कक्षा हटाउँदा केही हदसम्म आर्थिक बोझ कम हुन सक्ने र प्रतिस्पर्धामा समानता आउने सम्भावना देखिएको छ। यदि कक्षा कोठाको पढाइ बलियो बनाउन सकियो भने विद्यार्थीहरू वैकल्पिक उपाय खोज्न बाध्य हुने अवस्था पनि हट्ने सम्भावना हुन्छ। यस्तै शिक्षा क्षेत्रमा नयाँ सरकारले गरेको निर्णय भनेको विद्यार्थी संगठनहरू खारेज गर्ने निर्णय हो। शैक्षिक संस्थामा राजनैतिक गतिविधि घटाउन सहयोग पुग्न सक्ने धारणा राखिएको छ। विशेष गरी शिक्षा क्षेत्रमा विद्यार्थी संगठनहरूको भूमिका केही नकारात्मक हुने भएकाले प्रश्न उठ्न थालेको हो। विद्यार्थी संगठनहरूको सक्रियताले पढाइ प्रभावित हुने, क्याम्पसमा राजनैतिक हस्तक्षेप बढ्ने र शैक्षिक वातावरण अस्थिर बन्ने गुनासो व्यापक रूपमा सुनिन्छ। विद्यार्थी संगठन खारेज गर्ने निर्णयले शैक्षिक संस्थाहरूमा हुने राजनैतिक गतिविधि र त्यसबाट उत्पन्न हुने अवरोधहरू घट्न सक्ने धारणा राखिएको छ। यस्ता संगठनहरू आफ्नो मूल उद्देश्य भन्दा टाढा गई राजनैतिक प्रभाव विस्तार गर्ने माध्यम बनेको आरोप लागिँदै आएका कारण केही विद्यार्थीहरूले यस निर्णयलाई समर्थन गरेका छन् र यसले गर्दा क्याम्पसहरूमा शैक्षिक वातावरण थप व्यवस्थित र शान्त बन्न सक्ने अपेक्षा गरिएको छ।
वास्तवमा ती जनवर्गीय सङ्गठनहरूको त्यति आवश्यकता मैले पनि हेरिरहेको छैन। किन भन्दाखेरिमा पेसागत दक्षता भयो र काममा उहाँहरूले राम्ररी काम गर्नुभयो भने त्यो सङ्गठनहरू चाहिँ चाहिँदो रहेनछ। तर उहाँको जुन समस्या छ त्यो सरकारले ग्रह पूर्वाग्रहपूर्वक नराखिकन उहाँहरूको समस्यालाई चाहिँ समाधान गर्नुपर्छ र सिस्टम आएपछि यदि उहाँहरू पनि इमान्दारितापूर्वक काम गर्नुपर्छ भने किन चाहियो यस्तो सङ्गठनहरू? यदि ऐन नियम कानुनले नै ती समस्याहरूलाई त्यो गरिदियो भने त यस्ता सङ्गठनहरूको खासमा काम छैन, यस्तो त्यही हिसाबले मलाई पनि लागिरहेको छ।
केही विद्यार्थीहरूले भने विद्यार्थीहरूको आवाज उठाउने औपचारिक माध्यम कमजोर हुने हो कि भन्ने चिन्ता पनि व्यक्त गरेका छन्। अधिकारका सवालमा समन्वय गर्ने संरचना घट्न सक्ने जोखिम रहेको केही विद्यार्थीहरूले औल्याएका छन्। यसले नेतृत्व विकास, बहस संस्कृति र लोकतान्त्रिक अभ्यासमा कस्तो असर पार्छ भन्ने प्रश्न खडा गरेको छ।
आएर नयाँ स्टुडेन्ट काउन्सिल त फरक मोडालिटीमा लग्ने भन्ने कुरा छ। तर यो लग्दै गर्दाखेरि उपादेयता के त, यसको भोलि गएर यसको पोजिटिभ पक्ष के, नेगेटिभ पक्ष के भन्ने विषयमा घनीभूत छलफल नगरेर लहरको भरमा यस्तो यो गरिदिनुपर्छ भनेर लाग्ने हो भने यसले अलिकति हिजो नेपालमा घट्दै आएको हुँदै आएका आन्दोलनहरू अथवा विद्यार्थी मुभमेन्टले गरेका उपलब्धिहरूलाई संस्थागत गर्दैन कि भन्ने कुरा पनि प्रश्न छ। आज तपाईँले हेर्नुभयो भने 14 वर्षपछि 79 सालमा त्रिभुवन विश्वविद्यालय क्याम्पसहरूमा सोभि चुनाव भएको छ र मैले आफै पनि हिजो विद्यार्थी भएर ब्याचलर्स लेभलमा स्टुडेन्ट युनियनहरू नहुँदै गर्दाखेरि विद्यार्थीको आवाज प्रशासनसम्म नपुग्ने अथवा टिचरहरूले नै विद्यार्थीलाई अलिकति एकाडेमिक्स कुराहरूमा मार्क्सहरूमा कसैले आवाज उठायो भने त्यसलाई नम्बर कम दिने जस्तो एउटा प्रथा थियो।
सरकारले शिक्षा क्षेत्रमा केही महत्त्वपूर्ण निर्णयहरू गरेर काम सुरु गर्न पनि थालिसकेको छ। यो निर्णयले शिक्षा क्षेत्रमा समानता, अनुशासन र पहुँच विस्तार गर्ने लक्ष्य लिएको देखिए पनि यसको वास्तविक प्रभाव पर्ला अहिले आम चासोको विषय बनेको छ। तर यी बनाइसकेका निर्णयहरूले आगामी दिनमा कस्तो प्रभाव पार्छ भन्ने कुरा हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पूरन सुवेदीका साथ कविना बलामी।